अधिवेशनमा उपस्थित ग्रहण गरिदिनु हुन हाम्रा प्रदेश समारोहमा उपस्थित भइसक्नुभएका हुनुहुन्छ, उहाँ आइसके पछाडि म आसन ग्रहण गराउनेछु। त्यसै निर्वाचन आयोगका प्रमुख गौतमलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला कमिटीका इन्चार्ज कमरेड दीपक पौडेललाई म आसन ग्रहणको लागि अनुरोध। त्यसै गरी पार्टी केन्द्रीय सदस्य तथा पाँच थरका सह इन्चार्ज कमरेड डाक्टर पुष्पा कर्णलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। पार्टीको रोहमा एकमुष्ट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अधिवेशन पटक पटक सर्यो, कारण कहिले तयारी नपुगेर कहिले भएको छन् भन्ने मलाई लाग्छ। एउटा हाम्रो पार्टीको दशौंले समाजवादमा पुग्ने समाजवादी कार्यक्रम हामी तल गएर चाहिँ साथीहरूलाई हामीले हाम्रा विचारहरू, हाम्रा ठुला दलका नेताहरू विभिन्न काण्डमा मुछिएर बदनाम भएका छन्। अरू पार्टीका नेताहरूभन्दा क्लिन हुनुहुन्छ, स्वच्छ छवि भएका हुनुहुन्छ।
हामी सानो छौँ होइन, मेरो खोइ के मानसिकता भएको छ, यो सानो सुन्नै मन लाग्दैन, सुन्नै मन लाग्दैन। किन भन्दाखेरि सानैबाट हामी ठुलो भएका हौँ। अहिले पनि नेपालको राजनीतिमा हामी सानो होइन। यसो म पहिले सम्झिन्छु, काङ्ग्रेस त अत्यन्तै ठुलो थियो त्यो बेलामा, अरू कम्युनिस्ट घटकहरू पनि ठुल्ठुलै थिए, तर हामी कहिले पनि हामी साना छौँ कहिले पनि भनेनौँ। त्यसो भए म तपाईँहरूलाई फेरि आग्रह गर्न चाहन्छु, यो सानो भन्ने मानसिकताबाट मुक्त हुनुहोस्, सानो भन्ने भाष्यको प्रचार नगर्नुहोस्। चुनौतीका बिचमा छौँ, सम्भावना पनि हाम्रा सामु छ। जहिले पनि चुनौती र सम्भावना सँगसँगै हुन्छ, बिना चुनौतीको सम्भावना हासिल हुन सक्दैन। त्यसो सम्भावनाहरू के के छन् त हाम्रा सामुमा? जनताले आशा अपेक्षा के के गरिरहेका छन् र त्यो आशा अपेक्षा गर्नका लागि हामी अग्रसर हुने कि नहुने? र अहिलेको विश्वको सन्दर्भमा हेर्दाखेरि मात्रै होइन, उहिले पनि के थियो भन्दाखेरि एउटा झुटलाई 1000 पटक दोहोऱ्यायो भने त्यो सत्य पनि झुटो, झुटो पनि सत्य नै हुने स्थिति बन्दथ्यो। हिटलरको समयमा पनि तपाईँले सुन्नुभएको होला, अत्यन्तै पटक पटक झुटो मात्रै दोहोऱ्याउने। अहिले पनि के भएको छ भने झुटो भाष्य स्थापित हुने गरेको पनि छ केही कालको लागि, त्यो टिक्दैन। तर एउटा पक्ष के छ भन्दाखेरि बिना प्रचारको तपाईँका कुराहरू जनताको माझमा जाँदैनन्। काम यदि सबै गर्ने तर त्यो कामको प्रचार गर्न नजान्ने हो भने अरूले थाहा पनि पाउँदैनन्, विरोधीलाई चुनौती पनि दिन सकिँदैन, आफ्नाको मनोबल पनि उठाउन सकिँदैन। यो राष्ट्रिय राजनीतिमा पनि त्यस्तो देखिएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देखा पर्दछ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी चुनौतीका साथ भन्थ्यौँ। म आफै प्रधानमन्त्री हुँदाखेरि पनि भनेको थिएँ, चाहे त्यो असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने सन्दर्भमा, असंलग्न आन्दोलनमा सामेल हुने सन्दर्भमा, चाहे भूप्रवेश राष्ट्रहरूको सम्मेलनमा सहभागी हुने सन्दर्भमा, या लिस्ट डेभलप कन्ट्रिजहरूको त्यस्तो फोरमहरूमा सहभागी हुने सन्दर्भमा, चाहे अन्तर्राष्ट्रिय शान्तिको निम्ति हाम्रो गोर्खा सैनिकले, हाम्रो नेपाली सेनाले खेलेको भूमिकाको सन्दर्भमा, या जुनसुकै क्षेत्रमा पर्यावरणको विषयवस्तुको सन्दर्भमा, जुनसुकै क्षेत्रमा हामीले भूमिका खेलेका छौँ भने त्यो भूमिकाको प्रचार गर्न सक्नुपर्छ।
त्यसमा गौरव बोध गर्न सक्नुपर्छ। एउटै गरेका छौँ भने पनि एउटा कुराको 1000 चोटि प्रचार गर्ने, 5वटा गरेका छौँ भने त्यसको झन् अर्को प्रचार अभियान चलाउने, बल्ल दुनियाँले सुन्छन्। जनता पनि त्यही हो, जनतालाई पनि सुनाउने गरी हामीले इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका छौँ र त्यो हामीले खेलेका छौँ, हाम्रा पुर्खाहरूले खेलेका छन्, हाम्रा हामीभन्दा पुरानो पुस्ताका नेताहरूले खेलेका छन्। यी सबै सन्दर्भमा पनि हामीले जनतामा नयाँ आशा र भरोसा, विश्वास दिलाउन सक्नुपर्छ। तपाईँहरूले आफ्नो कमी कमजोरीको पनि उल्लेख गर्नुभएको छ र सबैभन्दा ठुलो कुरो के छ भने पदमा बस्नको लागि धेरै आतुर हुने तर पदीय जिम्मेवारी पुरा नगर्ने, कमिटीको सदस्य हुने तर कमिटीको बैठकमा नआउने, कमिटीको बैठकमा आउने जिम्मेवारी नलिने, जिम्मेवारी लिने तर जिम्मेवारी पुरा नगर्ने, यी सबै कुराहरू तपाईँहरू पछि छलफल गर्नुहोला। मैले चट्ट त्यो देखेको हुनाले मेरो दिमागमा जुन रिफ्लेक्सन परेको छ त्यो तपाईँहरूलाई मैले भनेको छु र आम रोग पनि त्यही छ। किन हाम्रो पार्टीमा म यसो हेर्दाखेरि नेताको कमी देख्दिनँ। म जुनसुकै ठाउँमा गयो भने पनि त्यो समाजमा स्थापित नेताहरू छन्, राजनीतिक वृत्तमा स्थापित नेताहरू छन्, नयाँ नेता होइन, स्थापित नेताहरू पनि छन्, भरमार छन्। नयाँहरू पनि खोज्यो भने नयाँ युवाहरू पनि छन्। तर हाम्रो कमजोरी के छ भने जुन हिसाबको सक्रियता चाहिएको छ त्यसको कमी छ। आज एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो, यी जति पनि केन्द्रीय तहमा रहेका व्यक्तिहरू, प्रदेश तहमा रहेका व्यक्तिहरू, जिल्ला तहमा रहेका कार्यकर्ताहरू, ती सबैलाई ठोस कामको जिम्मा दिएर देशका 753वटा पालिकाहरू, ती पालिकाहरूको जिम्मेवारी दिने गरी, त्यो पालिका मार्फत वडाहरूको जिम्मेवारी दिने गरी हामीले कामको बाँडफाँड गर्ने हो भने त्यो ठाउँमा गर्नुपर्ने काम कति गर्ने हो, के के गर्ने हो, कसरी गर्ने हो, त्यो सबै उल्लेख गरेर दिँदाखेरि भएन भएको कुराहरूको रिपोर्ट, काम सम्पादन भएको नभएको कुराको प्रतिवेदनहरूको माग गर्दाखेरि, प्रतिवेदन नदिँदाखेरि र प्रतिवेदनमा काम गरेको नदेखिएपछि त्यही हिसाबले मूल्याङ्कन गरेर आराम गर्नुपर्नेलाई आरामको जिम्मेवारी, सम्मान गर्नुपर्नेलाई सम्मानको जिम्मेवारी, त्यस्ताहरूलाई हुन्छ भने बरु फुलको माला लगाएर चट्ट राखिदिनुहोस्, जसले गर्दाखेरि सम्मान पनि पाइरहेका छन् इतिहासमा भूमिका खेलेको कारणले। र अहिलेको समयमा काम पुरा गर्यो गरेन त्यसको आधारमा कार्यकारी जिम्मेवारी, सहयोगी जिम्मेवारी जति पनि दिन सकिन्छ, सहयोगी जिम्मेवारी जति पनि हामीसँग हुन सक्दछ त्यो सहयोगी कामको निम्ति लगाउन सकिन्छ। वास्तवमा त्यस रूपमा जाँदाखेरि 753जना नभएको होइन, जोड्नुहोस् त केन्द्रीय कमिटीका सदस्यहरूको सङ्ख्या, जोड्नुहोस् त केन्द्रीय निकायका सदस्यहरूको सङ्ख्या, जोड्नुहोस् त सल्लाहकार र ज्येष्ठ कम्युनिस्ट मञ्चहरूको सङ्ख्या, सदस्यहरूको सङ्ख्या। त्यो सङ्ख्या जोड्दाखेरि मलाई लाग्छ 753 पनि नाग्छ, 1000 पुग्छ जस्तो लाग्छ। प्रदेश कमिटीका सदस्यहरूको सङ्ख्या जोड्नुभयो भने अहिले त हामीले अलिक सीमित गरिदिएका छौँ, नभए त्यो दोब्बर अझै हुन्थ्यो। जिल्ला कमिटीको सदस्यहरूको सङ्ख्या जोड्नुहोस् त कति पुग्ने थियो। जनवर्गीय सङ्गठनका पदाधिकारीहरू मात्रै जोड्नुहोस् त, फेरि जनवर्गीय र पेसागत सङ्गठनका जम्मै पदाधिकारीको सङ्ख्या जोड्नुहोस् र उनीहरूलाई पनि त्यही ढङ्गले, किन उनीहरू कुनै न कुनै ठाउँमा त बसिरहेकै हुन्छ, त्यो ठाउँको जिम्मेवारी दिने हो भने एउटा टिम बन्न सक्दछ। केही जिल्लाले राम्रै गरेका छ। मैले चर्चा गर्ने गरेको छु कि सुदूरपश्चिमको अछाम जिल्लाले वडा अभियान चलायो। वडा अभियानमा नेताहरू पुरै क्रियाशील भए, वडा वडामा पुगिरहेका छन्। यो जाडो याममा पनि जनतासँग भेटघाट गरिरहेका छन् र पार्टी एक समाजवादी आयोबाट सन्देश प्रवाह गरिरहेका छन्। यो पार्टी के हो, कस्तो हो, यसको नीति विचार सिद्धान्त के छ, त्यसको जानकारी गराइरहेका छन् र जनताको राष्ट्रको हितको निम्ति यो पार्टी समर्पित छ, यो सन्देश सम्प्रेषण गरिरहेका छन्। म अहिले भर्खरै आउँदैछु, केही समय पहिले म पुगेको थिएँ धनुषा जिल्लामा। धनुषा जिल्लाले पनि पालिका अभियान चलाएको रहेछ। पालिका अधिवेशन एक एकवटा पालिकामा अधिवेशन एकपछि अर्को गर्दै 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 गइरहेको छ। धनुषाले गर्छ, अर्कोले गर्दैन, अर्कोले गर्छ, अर्कोले गर्दैन। त्यसरी नगर्नेलाई अनि घचघच्याउने, प्रेरित गर्ने, गर्नका लागि नेताहरू आफै लाग्ने जुट्ने। नेताहरू आफै लागे जुटे भने नहुने केही पनि छैन। यो पहिलो तहका नेताहरू आफै जुटे भने पनि केही नहुने कुरा केही पनि छैन। हामीहरूले नै पनि एउटा एउटा प्रदेशको अनुगमन गर्ने कामको जिम्मा लिइदिने हो भने जम्मा 7वटा प्रदेश छ, भौगोलिक प्रदेश। त्यसपछि यहाँ हामीसँग दुई तीनवटा अर्को विशेष प्रदेशहरू छन्। यी 3टा र 7वटा 10वटालाई अनुगमन गर्न नसकिने कुरो छैन, किनभने हाम्रो सचिवालयकै सङ्ख्या भन्ने हो भने पनि त्यो पनि 24 जना छ। हामीले स्थायी कमिटीको सदस्यकै कुरा गर्ने हो भने पनि 40 जनाभन्दा बढी छ, 41 जना छ। भनिसकेपछि चार चारजनालाई पनि जिम्मा बाँड्न सकिन्छ। त त्यस हिसाबले तपाईँहरूलाई मात्रै होइन, आम कमजोरी तपाईँ हामी सबैमा रहेको छ। त्यसैले हामी कुरा तपाईँहरूले पनि उल्लेख गर्नुभएको छ कि नकारात्मक टिप्पणी गर्ने प्रवृत्ति बढेको छ भनेर लेख्नु भएको छ। हो, र त्यो नकारात्मक टिप्पणी गर्नेलाई हामी कारवाही गर्दैनौँ। भाग्छ कि भनेर हुँदो रहेछ त्यो। यो नकारात्मक टिप्पणी गर्नेले पार्टीलाई बर्बाद पार्दो रहेछ। तिनीहरू कतै मिलेका छन् कि भन्ने शङ्का पनि लाग्छ, कतै यो पार्टी सिध्याउन खोजिरहेका छन् लागिरहेको छ शङ्का। अनि त्यस्ता मान्छेलाई हामीले एकदम पुरै राखिरहेका छौँ त्यतिकै। यसको मतलब जाउन् भन्ने होइन, फेरि फकाउनु पनि पर्यो, तर गलत कुरालाई छुट पनि दिनु भएन। गलत कुरालाई छुट दिइएन भने, दिइयो भने, गलत कुरालाई छुट दिइयो भने त्यो फैलिन्छ, गलत प्रवृत्ति चारैतर्फ फैलिन्छ। यस्तै रहेछ यो पार्टीको पारा चाला भन्ने हुन्छ। त्यसरी कुनै पनि पार्टी अगाडि बढ्न सक्दैन। यो गलत प्रवृत्तिका बिचमा जुधेर यो पार्टी अगाडि बढेको मैले तपाईँलाई पनि समय समय भनेको होला। हिजो एकजना आएका थिए, मैले भने के हो तपाईँको, म युवा हुँ कमरेड, मलाई कामको जिम्मा दिए हुन्थ्यो भनेर। तपाईँको विशेषता के के छ सोधेँ मैले, तपाईँका कमजोरी के के छ त्यो बताउनुहोस्। कमजोरी मध्ये सबभन्दा पहिले सोधेँ, तपाईँ रक्सी खानुहोस् कि खानुहुन्न सोधेँ मैले। म खान्न कमरेड, साँचो भन्नुहोस्। साँझ हुने बित्तिकै रक्सी नखाइकन निन्द्रा नलाग्ने अवस्था छैन। होइन, मैले एक थोपा पनि खाएको छैन। राम्रो अरू आचरण तपाईँका बानी बेहोराहरू, तपाईँको किताब पढ्ने बानीहरू, अध्ययन गर्ने बानीहरू कस्तो छ? जनतासँग भेटघाट कुराकानी गर्ने बानी कतिको छ? नयाँ नयाँ साथी बनाउने बानी कतिको छ? जनताको बिचमा लोकप्रिय हुनका लागि के के गर्नुपर्छ भन्ने कुराको जानकारी कतिको छ भनेर मैले सोधेँ। उहाँको जवाबबाट म पनि खुसी भएँ। वास्तवमा काम गर्ने जाँगर भएका मान्छेहरू कमी कमजोरीहरू छन् भने बताउँछन् र सुधार्नलाई लाग्छ, र सुध्रिने मान्छे मात्रै अगाडि बढ्न सक्छ। नसुध्रिने मान्छे आफ्नै बानीको शिकार भएर अनि त्यसपछि उनीहरू धेरै क्षेत्रमा असफल हुन्छन् र त्यस्ता मान्छेहरूको निम्ति हामीले केही गर्न सक्दैनौँ। परिवारका मान्छेले केही गर्न सक्दैनन्, बाबुआमाले त केही गर्न सक्दैनन्, छरछिमेकीले केही पनि गर्न सक्दैनन्। आफ्नो जीवन आफैले चाहिँ नै बर्बाद पार्ने मान्छेलाई जति सम्झाउँदा पनि लाग्दैन भने गर्न के सकिन्छ त? त्यसो हुनाले कुरा के हो भने हामी एउटा असल मानिस बन्न चाहन्छौँ।
असल कार्यकर्ता बन्न चाहन्छ र यही कुराको नेपालको राजनीतिमा कमी पनि छ। अहिलेको सरकार त्यसको नमुना बनेको छ। यो सरकार सुशासनतर्फ होइन, सुशासन कसरी प्रदान गर्ने भन्ने कुरा होइन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने कुरा होइन, सेवा प्रवाहलाई तीव्र कसरी बनाउने भन्ने कुरा होइन, विकास निर्माणको कामलाई गति कसरी दिने भन्ने कुरा होइन, कुन कामलाई पहिलो प्राथमिकता दिएर लाग्ने भन्ने कुरा पनि छैन। अनि सबै कुराहरूको गहिरो छानबिन गर्ने पनि होइन, गहिरो अध्ययन गर्ने पनि होइन। जसले गहिरो अध्ययन गर्दैन, जसले अनुसन्धान गर्दैन, जसले खोजबिन गर्दैन, समस्याहरूको पहिचान गर्दैन, समस्याको कारण खोज्दैन, समाधानका उपायहरू पत्तो लगाउँदैन, त्यसले गरी खाँदैन। समय त बित्छ तर केही गर्न सक्दैन। त्यसो हुनाले मुख्य कुरा के हो भन्दाखेरि राम्रो भावनाबाट प्रेरित चाहियो। पहिलो कुरा असल भावनाबाट प्रेरित चाहियो। हुन त अहिलेको विश्व परिस्थिति हेर्नुहुन्छ भने बडो उद्वेग लाग्दो हुँदै गइरहेको छ। कतिखेर विश्वमा अर्को युद्ध हुने हो, कुन कुन क्षेत्रीय युद्ध हुने हो, त्यसले कसरी विश्वयुद्धको दिशातर्फ लान सक्ने हो, यो भन्न सकिने अवस्था छैन। दिनदिनै हामी सुनिरहेका छौँ, कहिले इजरायल र हमास बिचको, कहिले गाजाको समस्याको कुरा सुन्छौँ। अब गाजालाई खाली गरिदिने रे, अब गाजामा प्यालेस्टाइनहरूको त्यत्रो बसोबास भएको ठाउँ त्यहाँबाट निकालिदिने रे। अब भनेपछि लोकतन्त्रका मूल्य र मान्यताहरूलाई जुन हिसाबले सम्मान गर्नुपर्ने हो, त्यस ठाउँको नागरिकको अधिकारलाई जसले सम्मान गर्नुपर्ने हो, त्यसमा पनि गम्भीर प्रश्नहरू खडा भइरहेछ। तपाईँहरू देख्नु भएको छ, नयाँ नयाँ नीति लिएर विभिन्न देशहरू अगाडि बढिरहेका छन्। यो सबैले के के असर पार्ने हो, युरोपलाई के असर पार्ने हो, क्यानाडालाई के असर पार्ने हो, ल्याटिन अमेरिकालाई के असर पार्ने हो, मध्यपूर्वमा के असर पर्ने हो, रुसमा के असर पर्ने हो, अनि त्यति मात्रै हो चीनमा के असर पर्ने हो, भारतमा के असर पर्ने हो। यी विभिन्न देशहरूका आफ्नै आफ्नै भनाइहरू, समस्याहरू, गुनासाहरू रहेको हामी देखिरहेका छौँ। भनेपछि यो सबै कुराहरूको सन्दर्भमा नेपाल पनि त्यसबाट प्रभावित भइरहेछ, नेपाल पनि प्रभावित भइरहेको छ, अझै प्रभावित हुँदै जाने खतरा पनि छ। एउटा हामीलाई थाहा छ कोभिडको प्रकोपको कारणले गर्दाखेरि विश्वको अर्थतन्त्र नै त्यसले बर्बाद पारिदियो। त्यसको असर अहिलेसम्म पनि हामी महसुस गरिरहेका छौँ। महँगी बढेको छ, उत्पादन घटेको छ, रोजगारी घटेको छ, बेरोजगारको जमात बढिरहेको छ, मान्छेहरू अब अभावले अत्यन्तै विचलित भइरहेका छन्। अब यो सबै चिजले कहाँ पुर्याउने हो भन्न सकिँदैन। यो सबै अवस्थाभित्र प्रकृतिको मार अर्कोतर्फ छ, प्रकृतिको मार अर्कोतर्फ छ। विभिन्न ठाउँहरूमा तपाईँले सुन्नुभयो आगलागी भइरहेछ र त्यो कसै अब मान्छेले पनि नियन्त्रण गर्न सकिरहेको स्थिति छैन। अमेरिका जस्तो देशमा त्यो देखियो, नेपालमा त हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यस्तै पानीको प्रकोप, चाहे त्यो बाढी होस्, पहिरो होस्, अब मौसमको त्यस्तै प्रतिकूलता, कहिले जाडो यामले मान्छे मर्ने होस्, गर्मीले मान्छे अत्यन्तै उकुस मुकुस भएर त्यसपछि मर्ने हुन्। यी सबै चिजले गर्दाखेरि राज्य यदि जनताप्रति जिम्मेवार भएन भने, जनताको समस्यालाई बुझ्न सकेन भने, एक मानिसले अर्को मानिस, एउटा देशले अर्को देशमा सहयोगको भावनाबाट अघि नबढ्ने हो भने के होला मानव जातिको भविष्य भन्न सकिने अवस्था छैन। हो, यो सबै कुराको परिप्रेक्ष्यमा हाम्रो देशको सरकार देशको नागरिकप्रति र देशप्रति गम्भीर हुनुपर्ने हो। देशको गम्भीर समस्याप्रति गम्भीर हुनुपर्नेमा देखिँदैन। अहिलेको सरकार त्यस्तो हिसाबले गई बढिरहेको देखिँदैन। अब यो 3 वर्षभित्र यो सरकार प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के हो र त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ? अहिले सुन्नुभयो तपाईँले अध्यादेशको कुरा। अध्यादेश 600वटा अध्यादेश ल्याइयो अचानक।
हुन त त्योभन्दा पहिले पनि तपाईँले सुन्नुभयो, एउटा सरकार चलिरहेको थियो, त्यो सरकार रातारात बदलियो। बदलिनु पर्ने कारण के थियो? त्यसको औचित्य के थियो? दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87को विषय बन्न पुगेको छ। अब 84देखिमा त चुनाव हुने कुरा हामीले सुनेका छौँ, अनि 84मा चुनाव हुने अनि 87मा संविधान संशोधन गर्ने भनेपछि यो बिचको अवधिमा को हुने हो प्रधानमन्त्री? यसको केही छ जवाब? मुखबाट त्यो स्लिप भएको हो कि नबोल्नुपर्ने कुराहरू निस्किएको हो कि त्यो पनि प्रश्न थाहा भएको छैन। अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओली यो मुलुक सञ्चालन गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि होइन, कसरी हुन्छ त्यो सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ। हो, यसले हाम्रो देशको भविष्यलाई बडो सङ्कटग्रस्त बनाउँदै जाने सम्भावना देखिन्छ। अहिले उहाँहरूले नयाँ भाष्य ल्याउनु भयो कि नेपालमा दुईटा ठुला पार्टीको मात्रै उपस्थिति हुनुपर्छ। भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन। त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर दुई दलीय होइन, बहुदलीय होइन, दुई दलीय शासन प्रणाली स्थापित गर्ने राख्नु भएको छ कि? हामी त्यो पर्खेर बसिरहेका छौँ कि उहाँहरू त्यो दिन त्यो घोषणा गर्न गइरहनु भएको छ भने आउनुहोस्, सामना हामी गर्छौँ। सङ्ख्याको तपाईँलाई मात लागेको छ भने यी हाम्रा छिमेकी देशहरूको घटनालाई सम्झिनुहोस्, छिमेकी देशको घटनाहरूलाई सम्झिनुहोस्। छिमेकी देशहरूमा के भयो? चाहे त्यो बङ्गलादेश होस्, चाहे त्यो श्रीलङ्का होस्, त्यसले कमसेकम पाठ सिकाउनु पर्ने हो कि सङ्ख्याले मात्रै केही पनि गर्दैन। तपाईँ सङ्ख्याको तपाईँलाई मात लाग्यो भने, त्यसको दुरुपयोग गर्न थाल्नुभयो भने त्यसको प्रतिकार गर्न जनता उत्रिन्छ र जनताभन्दा शक्तिशालीहरू कोही पनि हुँदैन। त्यसो हुनाले नामको कम्युनिस्ट भएर हुँदैन, नामको समाजवादी भएर हुँदैन, नामको लोकतान्त्रिक भएर हुँदैन, नामको मात्रै जनताको निम्ति काम गर्ने, देशलाई जनतालाई समृद्ध बनाउने गफ हाँकेर हुँदैन, काममा देखिनुपर्छ। काममा त्यस्तो भइरहेको छैन भने स्वाभाविक रूपमा तपाईँको मूल्याङ्कन तदरूप नै हुन्छ। त यो कुराहरूको सन्दर्भमा अहिलेको देशमा जुन किसिमको उकुस मुकुस देखा परेको छ त्यसको सामना गर्न हामी अघि बढ्नु जरुरी छ।